सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गर्दै गर्यो बदर।
कोभिड-19 विरुद्धको खोप कार्यक्रम अब नियमित सञ्चालन हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ता डाक्टर कृष्ण पौडेलको भनाई।
संसद विघटन बदर र शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सर्वोच्च अदालतको परमादेशको 5 विद्यार्थी संगठनद्वारा स्वागत।
सुदूरपश्चिम प्रदेश सरकारले वादी समुदायको वृत्ति विकास, सिपमूलक पेसा व्यवसाय प्रवर्धनका लागि छुट्याएको बजेटमा विवाद।
नेकपा एमालेका विद्यार्थी तथा कार्यकर्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध गरे नाराबाजी।
चिनिया ह्याकर समूहले आक्रमण गरेको आशंकामा नेपाल टेलिकमले आफ्नो एउटा सर्भर गर्यो बन्द।
सिंहदरबार घेर्ने क्रममा प्रहरीले नियन्त्रणमा लिएका 26 जना नागरिक अभियन्तालाई साँझ नै महेन्द्र पुलिस क्लब प्रदर्शनी मार्गबाट छाड्यो।
मानसिक अस्पताल पाटनका डाक्टर सुदीप अर्याल गेस्ट हाउसमा मृत भेटिए।
पछिल्लो दुई सातामा भटमास र सूर्यमुखी तेलको बजार मूल्य प्रति लिटर 20 देखि 40 रुपियाँसम्म सस्तो भएको उद्योगी कुदुम दुग्गडको भनाई।
सिराहाको लाहान स्थित इलाका प्रहरी कार्यालयको हिरासत कक्षबाट थुनुवा फरार भएपछि 3 जना प्रहरी कर्मचारी निलम्बित।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको विरोधमा विपक्षी गठबन्धनमा आबद्ध दलका विद्यार्थी संगठनले शङ्ख फुकेर गरे विरोध।
बाढी पहिरोका कारण चितवनको 2000 बढी बिघामा लगाइएको कृषि बालीमा नोक्सान पुगेको कृषि ज्ञान केन्द्र चितवनको भनाई।
प्रहरी कार्यालयमा रङ्गभेदी बोली बोल्ने सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौलासहित 4 जना विरुद्धको अभियोग पत्र जिल्ला अदालत काठमाडौँमा दर्ता।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता नलिएको भन्दै विपक्षी गठबन्धनका विद्यार्थी संगठनहरूले आन्दोलनका थप कार्यक्रम घोषणा गरे। नयाँ आन्दोलनको कार्यक्रममा असार 28 गतेदेखि नेपाल आयल निगमका गाडीहरू चल्न नदिने, असार 29 गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने संगठनहरूलाई पेट्रोल पम्प र ट्याङ्कर सञ्चालन नगर्न अनुरोध गर्ने र असार 30 गतेदेखि देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्कर बन्द गर्ने रहेको अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङको भनाई।
अमेरिकाले उपलब्ध गराएको एक डोज मात्र लगाए हुने जोन्सन एन्ड जोन्सनको 15 लाख डोज खोप काठमाडौँ आइपुग्यो।
नेकपा एमाले भित्रको विवादलाई कार्यदल स्तरको बैठकले टुङ्ग्याए। कार्यदल बैठकमा 10 बुँदे सहमति पत्रमा हस्ताक्षर।
गोर्खाबाट विभिन्न स्थानमा जाने यात्रुसँग चर्को भाडा असुल्ने सवारी चालकलाई प्रहरीले गर्यो कारबाही।
भारतीय नागरिकलाई नागरिकता दिएको आरोपमा इलाका प्रहरी कार्यालय गैँडाकोटले वडाध्यक्षसहित 8 जनालाई गर्यो पक्राउ।
मनोकामना स्मार्ट लघुवित्त कम्पनीको आइपिओ आज सार्वजनिक भयो।
र इङ्ल्यान्डको युरोकप जित्ने सपना अधुरै, इटाली बन्यो युरोकप च्याम्पियन।